यहाँहरू सम्पूर्ण नमस्कार हजुर। आज हामी फेरि अर्को भिडियोमा आइसकेका छौँ। हामीले केही महिना अगाडि राखेका जुन हामीसँग इस्कुसलाई कसरी कोल्ड स्टोर गर्ने, कोल्ड स्टोर कस्तो हुन्छ भनेर हामीले हजुरलाई विशेष जानकारी दिनका लागि हामी तयारी अवस्थामा थियौँ र त्यो जानकारी दियौँ। र अहिले चाहिँ कोल्ड स्टोर भइसकेपछि, कोल्ड स्टोर गरेको 2 महिनापछि हामी केही इस्कुस निकालौँ र हजुरहरूलाई पनि देखाउँ कस्तो अवस्थामा हुन्छ भन्ने कुरा जानकारी दिनका लागि हामी अझ प्रत्यक्ष हजुरहरूमाझ हामी यहाँ उपस्थिति भइसकेका छौँ। अब देख्न सक्नुहुन्छ हजुरले, हामी यो पहिला राखेको जुन कोल्ड स्टोर गरेको हाम्रो ठाउँ थियो त्यो ठाउँमा चाहिँ हामी हजुरलाई देखाउन चाहन्छौँ। सबभन्दा पहिला हजुरलाई हामी यो खनेर देखाउन चाहन्छौँ। सबभन्दा पहिला हामी बाहिरको भाग निकाल्छौँ, त्यसपछि हजुरलाई क्रमैसँग देखाउन चाहन्छौँ। पहिला कोल्ड स्टोर गर्दै गरेको समयको र अहिलेको भिडियो दुई भिडियो बिच दाजौँ र यति लामो समयसम्म पनि कोल्ड स्टोर गरेका इस्कुसहरू चाहिँ केही पनि बिग्रिँदैन। र जुन हामीले विभिन्न पातहरू, केराका पातहरू भयो, अरू बेसारका पात लगायतका पातहरू हालेका थियौँ, जसले गर्दा लामो समयसम्म पनि बिग्रिन पाएन। जसले गर्दा चाहिँ हामी यो ढङ्गले चाहिँ कोल्ड स्टोर गर्न सक्छौँ भनेर चाहिँ हामी दुईवटा भिडियो बिच अन्तरमा चाहिँ हामीले जाँच्न सक्छौँ। अब हामी यस भिडियोलाई चाहिँ कसरी चाहिँ जाँच्न सक्छौँ त, पहिलाको पनि हामी देखाउँछौँ, देखाइसकेका छौँ र अहिले नयाँ जुन हामीले कोल्ड स्टोर गरिसकेपछिको अहिले हामी केही इस्कुस निकालेर देखाउँदैछौँ हजुरलाई। जस्ताको तस्तै कुनै पनि परिवर्तन भएको छैन। थोरै धुलो माटो चाहिँ हामीले माथिबाट हालेको माटो मात्रै छ, अरू कुनै पनि परिवर्तन भएको छैन। हजुरले प्रष्टसँग देख्न सक्नुहुन्छ। केही भाग चाहिँ माटोले पुरिएको जस्तो हामी देख्न सक्छौँ यहाँ हजुरले। यहाँ हेर्नुहोस्, यी यतापट्टि थोरै माटोले भागले पुरिएको थियो। हामीले यस्ता राखेका धुलो मुलाहरू विभिन्न कुराहरू थिए, हामी त्यो सँगसँगै पनि माथिबाट थोरै माटोले हाल्दाखेरि थोरै माटो पसेछ र त्यस कारणले गर्दा यस्ता भएको छन्। हजुरले देख्न सक्नुहुन्छ, प्रष्ट देख्न सक्नुहुन्छ है। कोल्ड स्टोर गरेका हामी ठ्याक्कै 2 महिना सायद हुनुपर्छ यो, त्यसपछि हामीले हजुरलाई देखाउँदैछौँ। यहाँहरू प्रष्ट देखाउन चाहन्छौँ हामी। यहाँ हेर्नु है, हामीले कोल्ड स्टोर गरेको ठाउँ यही हो। प्रष्ट देख्नुहोस्, जुनारको फेद एरिया यी हजुरले राम्रोसँग देख्न सक्नुहुन्छ है। यो भागमा चाहिँ हामीले कोल्ड स्टोर गरेर राखेका थियौँ इस्कुसलाई। थोरै हामीले यसरी यहाँ साइडमा यसरी यो जुन बेसारको पातले हामीले यसलाई छोपेका थियौँ, त्यसलाई चाहिँ हामीले सँगसँगै माथिबाट माटो पुरेको हुँदा यस्तो भयो। हेर्ने होइन, यी यो अवस्थामा छन्, देख्न सक्नुहुन्छ यी। हजुरले यहाँ देख्न सक्नुहुन्छ, प्रष्ट देख्न सक्नुहुन्छ। हेर्नुहोस्, हामी केही चाहिँ निकाल्छौँ आज, सबै निकाल्दैनौँ, थोरै निकाल्छौँ। देख्नुहोस्, थोरै माटो छ, एकदम राम्रो छ। हेर्नु, यी कुन अवस्थामा छ, हामीले कस्तो राखेको थियौँ, देख्न सक्नुहुन्छ हजुरले। यी यहाँ हेर्नुहोस्, हेर्नुहोस् है हजुरले कस्तो देखिन्छ, कस्तो अवस्थामा छ। यी उँधो उँधोको के छ हेरौँ त, हामी उँधो उँधोको हेर्न चाहन्छौँ। सबभन्दा लास्ट एरिया नै हामी हेर्न चाहन्छौँ। यहाँ हेर्नु, यहाँ हेर्नुहोस्, यी माटो लगाएको छ, अलिअलि माटो लगाएको छ। यी देख्न सक्नुहुन्छ, यी हजुरले देख्न सक्नुहुन्छ, यी यस्तो अवस्थामा छन्, कुनै पनि एउटै बिग्रेको छैन। यी यहाँ हेर्नुहोस्, यी कोल्ड स्टोर गरेर राखेको कुरा पनि यसरी बस्दो रहेछ। हजुरले खास चाहिँ कोल्ड स्टोर गर्दाखेरि यसको पात विशेष बेसारको पातलाई चाहिँ विशेष रूपमा हामीले चाहिँ राख्न सक्यौँ भने चाहिँ विशेष रूपमा चाहिँ यसले चाहिँ सुरक्षित राख्न गर्दा थोरै मात्रै माटो हाल्नुपर्छ। हामीले थोरै अलिकति बेसी माटो हाल्यौँ, पानी पस्छ भनेर हामीले माटो हालेका थियौँ, जुन चाहिँ आज हामीले यसरी कोल्ड स्टोर गरेका सामान पनि यस्तो राम्रोसँग बसिसकेको छ। अब यसलाई हामीले थोरै निकाल्छौँ, त्यसपछि पुनः हामी छोप्न चाहन्छौँ। देख्न सक्नुहुन्छ हजुरले, राम्रोसँग देख्न सक्नुहुन्छ। हजुरलाई हामीले कोल्ड स्टोर गरेर राखेको कुराहरू चाहिँ देख्नुभयो आज, कस्तो लाग्यो त? ठिकसँग बस्दो र कि रहेनछ? यति लामो समय राख्दाखेरि चाहिँ इस्कुसलाई चाहिँ कुन अवस्थामा राख्न सकिँदो रहेछ त? देख्नुभयो नि हजुरले। जुन यस्ता हामीले यी इस्कुसहरू छौँ, हामीले थोरै मात्रामा हामी अहिले निकाल्न चाहन्छौँ र त्यसपछि पुनः हामी यहीँ छोप्न चाहन्छौँ। यो चाहिँ तरकारी खानाका लागि आज खाउँ, फेरि हामी छोप्ने र त्यसपछि हामी कन्टिन्यू रूपमा निकाल्न सक्छौँ, थोरै थोरै निकाल्न सक्छौँ। र पानी आउने सम्भावना भयो भने चाहिँ माथिबाट थोरै एक दुई दिन चाहिँ पानी आइन्जेल चाहिँ प्लास्टिकले राम्रोसँग छोपिदिनुहोस्, जसले गर्दा चाहिँ यो के भन्छ सुरक्षित हुन चाहिँ सबभन्दा राम्रो काम गर्छ। यहाँ हामी हामी थोरै निकाल्न चाहन्छौँ, मसिना मसिना निकाल्न चाहन्छौँ। अहिले चाहिँ ठुला चाहिँ फेरि बस्नु यहीँ हुन्छन्। यो निकाल्न चाहन्छौँ है, एउटा यो पनि निकालौँ क्या, देख्न सक्नुहुन्छ है। थोरै निकाल्न चाहन्छौँ हामी र त्यसपछि हामी पुनः यसलाई छोप्न चाहन्छौँ। एउटा पनि बिग्रिएको छैन। यहाँ हेर्नुहोस्, यी जस्तो अवस्था छ त्यस्तै अवस्थामा छ, देख्न सक्नुहुन्छ है। एक पिसको बिग्रिएको छैन, एउटै बिग्रिएको छैन है, देख्न सक्नुहुन्छ है। हामीले केही भाग निकालिसकेका छौँ, अब यसलाई हामी छोप्न चाहन्छौँ। पुनः हामीले अर्को पातले हामीले छोप्दैछौँ माथिबाट यी नयाँ पातहरू ल्याएर, जसले गर्दा माथिबाटका पहिला छोपेका भाग चाहिँ बिग्रेको हुनसक्छ। त्यस कारणले गर्दा हामीले पुनः यसलाई चाहिँ हामीले अर्को भागले छोपिसकेका छौँ। केही भाग हामीले इस्कुस निकालिसकेका छौँ, त्यसपछि पुनः हामीले यसलाई चाहिँ छोपेका छौँ। देख्न सक्नुहुन्छ हजुरले। भन्दै हामी यो भिडियो हामी अब फेरि हजुरहरूका बिच प्रस्तुत गर्न चाहन्छौँ। जुन
भन्दै हामी यो इस्कुस लामो समयसँग टिकाउनेको एउटा जुन हामीसँग कोल्ड स्टोर गरेर देखाएको एउटा तरिका थियो, त्यो भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुभयो, विशेष विशेष धन्यवाद दिन चाहन्छु। साथै आगामी दिनमा पनि यस्तै भिडियोहरू, महत्त्वपूर्ण भिडियो हेर्नका लागि हजुरले यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट्स गर्नुहोस्। हस्त धन्यवाद।